यहाँहरू सबैलाई नमस्कार। म केशव खड्का। आज म तपाईहरूलाई मलाई एकदमै मनपर्ने कवि राजु स्याङतानको एकदमै समय सान्दर्भिक कविता दाइ हराएको सूचना मेरो आवाजमा सुनाउन चाहन्छु। राजु स्याङतानको कविता दाइ हराएको सूचना। म थुनिएको छु यतै गाउँमा, म थुनिएको छु यतै गाउँमा, तिमी हरायौ उतै बिरानो सहरमा। लकडाउनको पहिलो साँझ फोनमा भनेका थियौ, इट्टा भट्टाको साउले कामबाट निकाल्यो, काँचो इट्टाले बनाएको छाप्रो पनि भत्काइदियो, अब म कहाँ जाउँ? त्यस दिनदेखि आजसम्म तिम्रो खबर पाएको छैन, मेरो दाइ तिमी कहाँ छौ? मध्यराती लालाबाला लिएर राजमार्ग जङ्गलै जङ्गल हिँडिरहेको अनि नदी तरिरहेको लावा लस्करमा पनि कतै छैन तिम्रो अनुहार। रातको दोस्रो प्रहरमा भाग्दै भाग्दै गाउँ पसेको मिनी बस कोशीमा खस्यो। मृतक र घाइतेको सूचीमा छैन तिम्रो नाम। जरसापको घर रङ्ग्याएर रङको खाली बाल्टिनभित्र सोयाबिन र चाउचाउ बोकेर फित्ता छिनेको चप्पलले राजमार्ग नापिरहेको मजदुरलाई जरसापकै कासनमा रोकियो। रङहरूले पनि नरङ्गाएको धमिलो कमेज छाती खोलेर देखाउँदै गरेको ती पेन्टरसँग पनि अनुहार मिल्दैन तिम्रो। दुई पोका चाउचाउ लिएर सेल्फी खिच्ने मनकारीको भिडले थिचिएको अनुहार पनि तिम्रो जस्तो छैन। 500 किलोमिटर टाढा साइकलमा भाउजूलाई राखेर गइरहेको तिम्रो तस्बिर पनि फेसबुकले छापेको छैन। धरतीको सबैभन्दा प्रकृतिप्रेमी, सबैभन्दा दयालु मान्छे ओर्लिएको छ दयनीय मान्छेहरूको उद्धार गर्न। पुगेको छ मठ मन्दिर, चर्च र गुम्बा वरपर। छरिदिएको छ बाटोमा रोटी र अन्नका दाना। छेउमा थरथर काम्दै उभिएर धुलोमा मिसिएका रोटीका टुक्रा हेर्दै थुक निलिरहेको त्यो श्रमिकको अनुहार पनि तिमीसँग मिल्दैन। च्यामे दिदीले पाँचतारे होटलको जुठो फ्याँक्ने फोहोरको डङ्गुर छेउ एउटा ख्याउटे लास भेटियो भनेर कतै भनेको पनि सुनिएन। बागमती, विष्णुमती, धोबी खोलाको किनारातिर कुनै बेवारिसे लास भेटियो भन्ने हल्ला पनि चलेको छैन। दाइ तिमी कहाँ छौ? 3 वर्ष अघि तिमीले कतारबाट भनेका थियौ मेरो कमाई। 3 वर्ष अघि तिमीले कतारबाट भनेका थियौ मेरो कमाई मासिक 12,000, भाउजूलाई औषधि मात्र लाग्छ, महिनाकै 10,000। भन मेरो भाइ, सधैँ यतै बसौँ कि नेपाल फर्कौँ? 3 वर्ष अघि तिमीले कतारबाट भनेका थियौ मेरो कमाई मासिक 12,000, भाउजूलाई औषधि मात्र लाग्छ महिनाकै 10,000। भन मेरो भाइ, सधैँ म यतै बसौँ कि नेपाल फर्किउँ? मेरो स्तब्धतालाई तिमीले जवाब ठान्यौ सायद र फर्कियौ देश। जोतियौ फेरि उही इट्टा भट्टामा। 3 महिना अघि तिमीले भनेका थियौ, आज झन्डै भट्टामा आफै पोलिएन। 3 महिना अघि तिमीले भनेका थियौ, आज झन्डै भट्टामा आफै पोलिएन। कहिल्यै स्कुल नटेकेका तिमीलाई, कहिल्यै स्कुल नटेकेका तिमीलाई लकडाउन भनेको थाहा भयो कि भएन? सधैँ सधैँ सहर बनाएर सहरबाट टाढा बस्ने तिमीलाई आइसोलेसन भनेको थाहा भयो कि भएन? सधैँ अरूको घर बनाएर घर बाहिरै बस्ने तिमीलाई स्टे होम भनेको थाहा भयो कि भएन? म थुनिएको छु यतै गाउँमा, म थुनिएको छु यतै गाउँमा, तिमी हरायौ उतै बिरानो सहरमा। मेरो दाइ, मेरो दाइ भन तिमी कहाँ छौ? तिम्रो पसिनाको दहमाथि डुङ्गा सैर गर्नेहरूको लकडाउन डायरी छापिएको छ अखबारहरूमा। तिम्रो पसिनाको दहमाथि डुङ्गा सैर गर्नेहरूको लकडाउन डायरी छापिएको छ अखबारहरूमा। सेलिब्रिटी भन्नेहरू क्वारेन्टाइन टिप्स सुनाइरहेका छन् एफएम रेडियोहरूमा। इम्युनिटी पावर बढाउन खानुपर्ने परिकारका सूची देखाइरहेका छन् नेताहरू टेलिभिजनको पर्दामा। एक्लै बस्दा हेर्नुपर्ने निलो, पहेँलो, हरियो फिल्महरूका सूचीहरू छापिएका छन् अनलाइन पोर्टलहरूमा। तर तिमी बेपत्ता भएको खबर कहीँ कतै छापिएको छैन, कहीँ कहीँ कतै देखाइएको छैन। राज्यको सूचीबाट हराएका थियौँ हामी, राज्यको सूचीबाट हराएकै थियौँ हामी, यो विपदमा तिमी झन् हरायौ। मेरो दाइ, मेरो दाइ तिमी कहाँ छौ? धन्यवाद।